साथी, हाम्रो मम्मीको बर्थडे लाग्छ।
50 वर्ष मात्रै।
अहिलेसम्म हाम्रो मम्मीको बर्थडे चाहिँ हामीले असार 16 गते मनाउँदै आएको।
कहिले जन्मेकै थाहा छैन यत्रो।
मम्मीको लागि पनि मैले स्पेसल बजेटले भ्याउँछ कि भ्याउँदैन। यस्तो बुहारी भएपछि मेरो सासू यस्तो खतरा च्वाक हुने डिजर्भ गर्नुहुन्छ कि? यस्तो ड्रेसहरू हेर्नु साथी, ओ ड्रेसहरू अब यस्तो क्या हाम्रो। ओहो, यहाँ हेर्नु त साथीहरू, यस गिफ्ट पनि अनि साथीहरू गुड मर्निङ साथीहरू, गुड मर्निङ। यो उठ्न बित्तिकै मैले यो के देख्न पर्यो? ओ my God साथीहरू, यो उजाडिएको संसार। बिहान बिहान म त सकेट भएँ, सक्ट होइन सकेट। हँ, कसरी कसरी यस्तो भयो? इम्पोसिबल होइन, आमपोसिबल। ओ my God, आमपोसिबल, आमपोसिबल। के भयो भन्नुहुँदैछ होला साथीहरू। उठ्न बित्तिकै यहाँ दृश्य हेर्नुहोस्। यहाँनिर अरू बेला नि म कहिलेकाहीँ भिडियो स्टार्ट गरिरहेको हुन्थेँ यहाँदेखि, किनकि यहाँ के थियो यहाँ के थियो, यो पछाडि के थियो हाम्रो? यस्तो पनि हुन्छ भनेपछि साथीहरू, बिहान बिहान यहाँनिर यस्तो ठुलो पानी परिरहेको छ, यस्तो ठुलो, अनि यत्रो ठुलो पानी बल्ल रह्यो कि अलिकति रह्यो। अनि मैले चाहिँ यहाँनिर भिडियो स्टार्ट गरिरहेको थिएँ। अघि नै त म बोलेको साउन्ड पनि सुनिन्छ, त्यत्रो ग्वाँ साउन्ड सुनिरहेको थियो क्या, यो पानी परेर, ठुलो पानी परेर। अनि ठ्याक्क उठेर अब हेरिन्छ नि त, उजेलो छ्याङ्ग देख्छु। हँ, के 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 भन्ने भयो भरे त यहाँ हेर्नु साथीहरू, यहाँ हाम्रो यत्रो फुल थियो नि त, ठुलो फुल, त्यो चाहिँ वर्षौँ पुरानो यो घर सँगसँगैको फुल थियो। त्यो फुलले साथीहरू, यो फुल लड्ने गरी यहाँ हेर्नु ल, होला यहाँ हाम्रो फुल लिएको थियो क्या। अनि यहाँ हेर्नु त,
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो, अब मैले कसरी मुख देखाउने, अब म कसको सहारामा बाँच्ने?
यस्तो हुने गरी लड्ने गरी कत्रो चाहिँ पानी पर्यो होला त, कत्रो पानी पर्यो त होइन त। सो जे भए पनि हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू, welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा अझै फेरि पनि आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, म चाहिँ आज बिहान उठ्ने बित्तिकै एउटा कुरामा एकदमै एक्साइटेड थिएँ। एकछिनमा भन्छु के कुरामा एकदमै एक्साइटेड थिएँ, त्यसको तयारीहरू गर्नुपर्ने छ। म यो किन्छु, म यता एरेन्जमेन्ट गर्छु, उहाँ यस्तो गर्छु, यस्तो गर्छु, यो कुराहरू गर्छु, उहाँहरूलाई इन्भिटेसन गर्छु, यस्तो कुराहरू मेरो दिमागमा चलिरहेको थियो होइन, प्लानिङहरू गरिरहेको थिएँ। अनि बिहान उठ्ने बित्तिकै सबै कुरा मेरो उजाडियो।
मारो नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है नहीं।
गाइस, यो हुन्छ नि यस्तो यो फुल थियो, यो फुलले गर्दाखेरि पनि हाम्रो घरको सो चाहिँ एक्स्ट्रा कस्तो भने अलिकति ब्युटिफुल देखिन्थ्यो क्या। एउटा प्लान्टले गर्दाखेरि पनि कति राम्रो हुन्छ नि, एउटा फुलले गर्दाखेरि घरको सो कसरी दिन्छ, कति राम्रो हुन्थ्यो क्या, यस्तो दामी। म पहिले पहिले के भन्छ सुजनसँग, सुजनको गर्लफ्रेन्ड हुँदाखेरि नै साथीहरू यो फुल हेर्थेँ क्या, ओहो कस्तो राम्रो फुलेको फुल, आकर्षक भएको पुरा नै ढलो, आकर्षक भएको पुरा नै ढलो। भनेपछि यस्तो हावा आउने गरी, हावा र पानी आइरहेको थियो हिजो, भनेपछि यस्तो हावा आउने गरी कस्तो चाहिँ पानी पऱ्यो, हावा आयो त साथीहरू। अब अहिले चाहिँ पानी यो उठाउनु पर्ने, बिहानै उठाउनु पर्ने, यहाँ मम्मीले छिटो उठाइदेऊ भन्दै भन्नुहुँदैछ, किनभने पल्लो घरको यहाँ दिदीहरूको घरको चाहिँ वाइफाईको तार पनि लडाइदियो। भनेपछि को त जवाफदेही भयौँ त, हामी जवाफदेही भयौँ। अब एकछिन नेटहरू ढिला भयो भने कस्तो हुन्छ होइन, अनि त्यो भएर चाहिँ एकछिन नेट गयो भने कस्तो हुन्छ होइन, अनि त्यो भएर बुझेर पनि हामीले यहाँ छिटो छिटो गर्नुपर्ने छ। तर यस्तो पानी परेको छ, यत्रो पानी परेको बेला यो उठाउन सकिँदैन, भारी हुन्छ। दर्शकबिनहरू, मेरा प्यारा मित्र साथीहरू, हेर्नुहोस्, उडायो सारा हुरीले, सपना सारा हुरीले। होइन, यत्रो हावा आउने चाहिँ कत्रो हावा आयो रातिमा त थाहा पाएन त। हँ?
भाँचेछ नि सुजन? ए हजुर हजुर, हेर्नु त साथीहरू, यहाँदेखि उहाँ माथि पो जान्छ होला भनेको, के को माथि जानु, गर्लमै तल झरौँ। मम्मी यो घरसँग घर जत्रै हो यो, मतलब पुरानो घर बनेसँगैको होइन त?
माथि माथि काटेर उठाएको उठाएर यहाँ राख्नु मुलो सबै आउँछ नानी। मैले त्यस्तै गरेको।
त्यसो भए काटिदिउँला मम्मी, उ त्यहाँदेखि नै बढिहाल्छ।
यहाँसम्म ल्याएर चाहिँ ल्याएर छोडिदिनु, यहाँसम्म ल्याएर।
त्यहाँसम्म ल्याउन त योसम्म काट्नुपर्छ, यो काटिदिउँ पुरै,
पत्ता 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 काट्नु
सबै काटिदिउँ। जाऊ खुकुर लिएर आऊ। हजुर
जानु।
साथीहरू हेर्नु न हौ कसरी लडेको ड्याम। सुजन होइन बाबा भन, सुजन होइन, सुजन भन्दै त छोरीले त सुजन। लो ए साथीहरू, म त यो के अरे फुल बढाएर ऊ माथि पुऱ्याएर यस्तो झार्नु पर्यो भनेर भन्दै थिएँ। सानी ल त माया लाग्छ हौ साथीहरू, फुलको त मलाई बेसरी माया लाग्छ, खोइ काट्नै मन लाग्दैन। अब यो बेगमबली त हुन त जति छाँट्यो उति आउँछ फुल्छ होइन, तर अब यसलाई चाहिँ आकार चाहिँ सानो नबनाऊँ। त्यहाँ माथि अरू बेला त्यहाँ माथिसम्म हुन्छ, यहाँसम्म हुन्छ, यहाँसम्म पुऱ्याऊँ, अनि त्यहाँदेखि चाहिँ झप्पैसरी झर्छ क्या, कति मजाले फुल फुल्ने। अनि यही फुलले गर्दाखेरि पनि हाम्रो घरको सो चाहिँ कस्तो राम्रो देखिन्थ्यो। अहिले हेर्नु न कस्तो उजाड देखेको, कस्तो नराम्रो के हो के हो जस्तो देखेको, किनभने हामीलाई हेर्ने बानी भइसक्यो नि त, यही फुलसँग हेर्ने बानी भइसक्यो। अनि हुँदा हुँदा क्या साथीहरू, यहाँदेखि यस्तो पनि फुल थियो नि त, यस्तो पनि लगाएको थिएँ मैले यहाँ, यस्तो राम्रो देखिन्थ्यो फुल्दाखेरि। यो धरी सोरेर सार्लाक सुर्लुक सोरेर ल्यायो क्या यसरी। त्यही भगवान्, हँ अन्त कसरी सोरेर ल्यायो क्या, मै छक्क पर्दैछु। हुँदैन हुँदैन, खेला त त्यहाँ त्यहाँ यत्रो डोरीले हुँदो रहेछ र, उता त हुर्त गर त एकचोटि छोडी तान्नै हुँदैन सुजन, मरे सकिँदैन।
हँ? सक्दैनौ?
त्यो सबै काट्देऊ न हरियो जति।
यतिकै त्यहाँ तान।
जाऊ त अजीलाई बोलाएर आऊ, आमालाई बोलाऊ न, तिमी जाऊ न आमालाई बोलाऊ। ए मम्मी यता आउनु मम्मी,
उसलाई ककाल लाग्यो त।
मरै सकिँदैन।
ल्या।
हुँदैन सुजन, कहाँ सकिन्छ? मैले अघि भनेको अर्को डोरीले भएन चिप्लिन्छ यसले।
एकछिन एकछिन, ए ह्याङ्गै गर।
मेरो हात दुखिसक्यो।
कहाँ हातै उयो भयो।
बढ्थ्यो त एकैचोटि।
एकछिन है सुजन, यहाँ तानेको ल 1 2 3।
टाढा गयो गयो।
कति यो काटेको हो भने
लु त ल साथीहरू,
ल है साथी, हाम्रो मम्मीको कति हो वर्ष बर्थडे?
मलाई थाहा छैन,
मम्मीलाई बार पनि थाहा छैन, दिन पनि थाहा छैन, कहिले जन्मेको पनि थाहा छैन, कति वर्ष भयो पनि थाहा। कति वर्ष पुग्नुभयो?
थाहा छैन।
50?
50 मात्रै पुग्यो।
50 चाहिँ कसरी पुग्नु भयो हौ?
कति पुग्नुभयो?
डेडी भर्खर 52 पुग्नु हुँदैछ।
48 वर्ष। त्यही 50औँ वर्ष भए हो बर्थडे हो कि होइन? 48 पुग्नुभयो जस्तो लाग्यो मलाई हो।
ल
हाम्रो मम्मीको कहिले जन्मेकै थाहा छैन, यत्रो वर्ष भइसक्यो।
34 सालले कति वर्ष पुग्यो? कति वर्ष पुग्यो 34 सालले?
34 सालले अब कति वर्ष भयो भन्नु।
ल क्यालकुलेटर निकाल्नुपर्छ।
अन्त कसरी म चाहिँ 34 माइनस 84,
84 चाहिँ कसरी भयो? 83 हो अहिले।
83, 49, 49, 49।
50।
अब चाहिँ हाम्रो मम्मी 49 साल लाग्नु हुँदैछ।
सुजन कति अरे?
49, 49,
53 80 83 साले कि 84 साले अहिले?
83।
ल मम्मीको हिसाबले त 50 पुग्नुभयो त नि त्यसो त, मम्मीको हिसाबले चाहिँ गन्दाखेरि है। हजुर 50 लाग्नुभयो ठ्याक्कै। के भनेको?
यहाँ बस।
यसले बस्नै दिन्न मलाई फेरि। यहाँ बस्दैन।
ल मम्मीको चाहिँ 50 साल लाग्न आँट्नु छ अनि अब
हाई साथीहरू भन ल, हाई साथीहरू।
हाई गरिदिएछु गरिदियो हाई।
हामी चाहिँ अब बाहिर निक्लिन लागेको, मेरो चाहिँ कामहरू छ है, अनि बाहिर जानु लागेको हामी एकछिन यता उयोतिर। अनि आज चाहिँ ठ्याक्क हजुरहरूले भिडियो हेरिरहँदाखेरि चाहिँ हाम्रो मम्मीको बर्थडे लाग्छ। सुन्नु न, अहिलेसम्म हाम्रो मम्मीको बर्थडे चाहिँ हामीले असार 16 गते मनाउँदै आएको।
16 गते
हेर्नु साथीहरू, असार 16 गते बर्थडे मनाउँदै आएको।
चिना नभएर
49, अब 50 टेक्नु मम्मीको हिसाबले चाहिँ 50 टेकेको है मम्मी। तपाईँको हिसाबले जुन गर्नुहुन्छ नि यसरी, जुन तपाईँले 34 पनि गर्नुभयो, 35 गर्दै 83 गर्नुहुन्छ नि, हो त्यसरी गर्दाखेरि चाहिँ 50 वर्ष लाग्नुभयो, 49 वर्ष त्यसरी।
होइन, 49 ठ्याक्कै भयो, अर्को साल ठ्याक्कै 50 वर्ष हुन्छ।
अनि साथीहरू अहिले मम्मी यत्रो एउटा के भन्छ 50 वर्ष पुग्नु भनेको त, 50 49 पुग्नु भनेको त मान्छेको एउटा बसन्त पार गरे जस्तै हो नि त।
56।
यत्रो वर्षसम्म
खै मलाई त बसन्त पार गरे जस्तो लागेन,
तर तपाईँ आफूले आफूलाई बुढी भए भन्दै भन्नुहुन्छ नि त नि, तर हेर्नु बुढी भए
बुढी नै भइसक्यो नि त। 49 भनेको मान्छे अब बुढी नै भइहालिन्छ नि।
त्यो मनले तनले भए पनि मनले मानेन भनेदेखि जहिले हामी यङ। अनि साथीहरू सुन्नु न, यहाँनिर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि अहिलेसम्म यत्रो वर्षसम्म हाम्रो मम्मीले असार 16 गते जन्मोत्सव भन्दै मनाउँदै आउनुभएको, तर यो वर्ष मात्रै हामीले मम्मीको रियल डेट अफ बर्थ चाहिँ हामीले पत्ता लगायौँ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है?
कहिले भन्ने कुरा चाहिँ कहिले रहेछ त मम्मी? असारको 24 गते, जुन चाहिँ आज रहेको छ।
24 गते अरे असार।
अब त्यो चाहिँ भोलि हुन्छ, हजुरहरूले भिडियो आजको अब म भोलि हाल्छु होइन।
त्यो चिना नहेरिकन के हजुरआमाले त्यही भनिदिनु भयो, अनि त्यही होला भने मैले पनि नि
अजीले के भन्नुभएको, खेत रोप्दा रोप्दै जन्मेको त, अब खेत कहिले रोपिन्छ त?
त्यही भन्नुभयो।
असार 15 गते रोपिन्छ, विशेष गरी 15 16।
16, 15, 10
अनि मम्मीले ल 16 गते भनेर अहिलेसम्म हामीले मम्मीको बर्थडे चाहिँ झुट मतलब एक्चुअलीमा चाहिँ मनाएको रहेन रहेछौँ। हामीलाई कस्तो खल्लो भयो त्यो कुरा सुन्दै आउँदाखेरि साथीहरू।
जे भए पनि बर्थडे त मनाएँ नि,
बर्थडे त मनाइयो तर गलत समयमा मनाइयो नि त।
गलत समय।
थाहा नभएपछि त्यस्तै हो।
अनि हेर्नु त, अनि योचोटि चाहिँ अजाले पनि चिनोहरू हेर्नुभयो भनेपछि ए 24 गतेको रहेछ होइन, अहिलेसम्म 16 गते मनाएको भनेर हामी पनि हो र होइन होला कि हो भन्ने जस्तो हामी पनि भयौँ। अनि हाम्रो मम्मीको चाहिँ सो आज चाहिँ बर्थडे छ, अनि आज होइन भोलि बर्थडे।
आज त छैन है, भोलि छ। अब 50 वर्षमा ठ्याक्कै, अनि ठ्याक्कै 50 वर्ष मनायो भने नि सधैँ हुन्छ बर्थडे।
ल भनेको भने
अहिले यत्रो साल फेरि अब थाहै नभएर मनाइयो नि त बर्थडे, अनि 50 वर्षमा ठ्याक्कै हुन्छ क्या।
लु त्यसो भने अब बर्थडेको दिन चाहिँ तपाईँले हामीलाई बाहिर खाना खुवाउनु लानु नि त।
त्यति चाहिँ लानु नि त। त्यसो भए यही गरौँ ल, भिडियोमा पनि भनिगयो।
नमनाउने भन्नु
म बर्थडे नमनाउने बाहिर खाना खान जाऊँ न त नि,
न बर्थडे नमनाउनु तर
के भयो त, बाहिर त्यही कार्की होटलमा भात खानु
होइन त्यहाँ होइन बाहिरैतिर यसो जाऊँ, भिडियो सिडियो पनि बनाउनु पर्छ हामी त, हो कि नै साथीहरू भन्नु त। सानो नगर न। अनि आमाको बर्थडेमा ल यहाँ आऊ, यहाँ आऊ, तिम्रो अजीको बर्थडे ठ्याक्क श्रीवानसीलाई जुरेको रहेछ, यहाँ आऊ।
ल
अनि ल त्यसो भएदेखि भोलि हामी त्यस्तो प्लान गरौँ मम्मी, यसरी हामी कहिले पनि गएको छैनौँ, अरूको पनि यसो देख्नुहुन्छ त बाहिरतिर खानासाना खाने यताउति हुन्छ,
कहाँ जानु खाना खानु, घरमै खायो नि।
घरमा होइन बाहिर कतै जाऊँ भोलि, बर्थडे सर्डे नमनाऊँ, बर्थडे नमनाए पनि।
मलाई कहीँ बाहिर पनि जानु मन लागेको छैन यसपालि।
ए तपाईँ घरमै बसेर झन् उयो झन् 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 उयो हुन्छ कि कहिलेकाहीँ बाहिरतिर जानुपर्छ।
के हुन्छ घरमा बसेर, के हुन्छ बाहिर वातावरण मोबाइलले सबै देखिन्छ।
त्यो मोबाइलले त झन् मान्छेलाई एकोहोरो बनाउँछ त, बाहिर पनि हिँड्नुपर्छ, डुल्नुपर्छ, यताउति गर्नुपर्छ, अनि हाम्रो मेन्टल हेल्थ ठिक हुन्छ, हामी पिस हुन्छौँ होइन ह्याङमा होइन? त्यो बर्थडे खान जाने बाहिर। ल अनि साथीहरू हामी चाहिँ अब बाहिर जानु लागेको एकछिन, यहाँ श्रीमान्छेलाई सुताम भनेको। यहाँ आऊ सानी, यहाँ आऊ त, यहाँ आऊ त। हजुर हजुर,
शिवांशी के भोलि बर्थडे भन्ने हो?
ह्याप्पी बर्थडे भनिदेऊ न आमालाई भोलि।
भोलि भनिदेऊ त लु।
ह्याप्पी birthday to you
खै भनेको happy birthday to you, खै भनेको,
ह्याप्पी birthday to you.
आमा, happy birthday To you.
खै भनेको
श्रीमान्छेले त उहाँ मलाई पनि केरा खानु नदिएर आमालाई लगिदिन्छु भन्दै गुट्टु टुटु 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 बोकेर ल्याउँछे है।
हो? त्यसो गर्यौ?
अँ
चुट्यो छैन, चुटेको
हात बाँध्यो भनेको क्या,
लु कसरी बङ्गाएछ फेरि। लु लु
खोइ अर्को चाहिँ चुरा हो।
हात
आहा, ह्याप्पी बर्थडे गर्दैछ नि।
ह्याप्पी बर्थडे गरिदेऊ,
ह्याप्पी बर्थडे। ए मातिएर के अहिले त साथीहरू, के हो के हो यो केटाकेटी जति ठुलो हो यस्तै हो मम्मी। कोही त ज्ञानी थियो त नि, अहिले हेर्नु त मात्यो कि लु।
ह्याप्पी बर्थडे गरिदेऊ, खै गरिदेऊ, happy birthday गरिदेऊ, ह्याप्पी बर्थडे आजी भनिदेऊ त।
Happy birthday to you, happy birthday to you मेरो आजी, ह्याप्पी बर्थडे टु you.
त्यो भन्न आउँछ त, त्यो त खै भनेको नभन्ने रहेछ यसले।
सबैजनाले
मान्छेले ठ्याक्कै ह्याप्पी बर्थडे भन्न अर्को साल ठ्याक्कै पाएको हुन्छ।
भन्छु नि अहिले नै उसो।
उसलाई फुस भन्छ नि।
अनि मेरो अजीलाई सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु भन।
ह्याप्पी बर्थडे भनिदेऊ आजी,
आजी भन लु।
ह्याप्पी बर्थडे
के यो यसले हैरान।
आजी मात्रै भन्ने, ह्याप्पी बर्थडे भनिदेऊ।
ह्याप्पी बर्थडे भन न। हेर न कहाँदेखि मच्छरले टोकेछ टोकेछ हौ राति फेरि कसरी चाहिँ छिरो हौ सुजन, मै सफा
अघि भर्खर टोकेको बिहान।
अघि त।
गाइस हाम्रो चाहिँ यहाँ धमाधम भइरहेको छ काम। गाइस बल्ल पानी रह्यो। आज यस्तो यस्तो आनन्दको दिन छ क्या, कति धेरै गर्मी भएको बेला यो पानी पर्दाखेरि त परिरहेको जस्तो लाग्ने, तर अब हामी बाहिर जानु छ, काम छ होइन, अनि बाहिर जानु यो पानीले फेरि रोकेर कति परेको भने जस्तो हुने, जसो गर्दा नि मान्छेलाई नहुने भनेको यही हो क्या साथीहरू। अनि हाम्रो चाहिँ तल मैले हिजो भिडियोमा हजुरहरूले हेरिहाल्नुभयो, हाम्रो सिटिङ रुमको काम चाहिँ धमाधम भइरहेको छ भनिरहेको थिएँ। अनि मैले सोधेको पनि थिएँ हजुरहरूलाई, तर धेरैजनाले बन्दै थियो, कस्तो बन्यो खोइ देखाउँदैन पनि, देखाएन, सेयर पनि गरेन भनेर हजुरहरूले मिस गरिराख्नु भएको रहेछ। सो हाम्रो चाहिँ काम धमाधम भइरहेछ। अनि त्यो सामानहरू पनि लिन जानुपर्ने छ इटरी, यही घरको सामानहरू के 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 छ है, त्यो लिनको लागि जानुपर्ने। अनि अर्को भनेको नि साथीहरू, मम्मीको जन्मदिन है। अब अहिलेसम्म साँच्चीकै इन्ट्रेस्टिङै भयो हजुरहरूलाई सुन्दा पनि, हाँ भन्नुहुँदैछ होला, हाँसो पनि लाग्यो होला होइन, हामीलाई पनि त्यस्तै त्यस्तै भयो। हेर्नु साथीहरू, असारको 16 गते जहिले मम्मीको बर्थडे भनेर हामीले मनाउँदै आएको होइन अरे, 16 गते त 18 गते भन्नुभयो मम्मीले होइन। अनि 18 गते भनेर ल ह्याप्पी बर्थडे भनेर 18 गते पनि होइन अरे, 24 गते है, यानि कि आज तपाईँहरूले भिडियो हेर्नुहुँदैछ होइन, आजको दिन, अब भोलि हो, अब अहिले म भिडियो गरिरहँदाखेरि त भोलि हुन्छ होइन। अनि अस्ति मेरो मम्मीको बर्थडे पनि हामीले यस्तो मजाले मनायौँ, अनि जसमा चाहिँ मेरो मम्मी पनि यति धेरै खुसी हुनुभएको थियो, इमोसनल पनि हुनुभएको थियो होइन। अनि त्यो आमाहरूको खुसी देखेर अब हामी त छोराछोरीलाई होइन त्यसै पनि कति धेरै खुसी लाग्छ नि त होइन। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि मेरो चाहिँ अब सिद्धान्त, मैले आफूले सकेसम्म मेरो परिवारलाई म खुसी राखौँ होइन, सबैजनालाई मेरो तर्फबाट खुसी राखौँ, मैले गर्न सक्ने म गरौँ भन्ने जस्तो लाग्छ होइन। अनि अब सासू पनि त नि आमा नै हो होइन, यस्तो प्यारो बुढो हाम्रो सबैभन्दा प्यारो मान्छे जन्माइदिने आमा होइन, उहाँ प्यारो मान्छेको लागि पनि मैले केही कुरा सोचिरहेको छु एकदमै एकदमै। सो यो अहिले नै चाहिँ म रिभिल गरिनँ साथीहरू, किनभने भोलिको भिडियो हेर्न तपाईँहरूलाई अझ इन्ट्रेस्टिङ हुन्छ। अनि योचोटि चाहिँ मम्मीको लागि पनि मैले स्पेसल एकदमै ग्रान्ड एकदमै खतरा अनि धेरै कुराहरू सोचिरहेको छु। अनि त्यो कुराहरू पनि यसो बुझ्न जानुपर्नेछ अनि लिनुपर्नेछ। Let's see guys, बजेटले भ्याउँछ कि भ्याउँदैन, सबै कुरा बजेटमै हुन्छ। अनि नभ्याए पनि यताउति गरेर भए पनि सो खुसी भन्ने कुरा। सो let's see guys होइन, मैले धेरै कुरा सोचिरहेको छु के के हुन्छ कसो कसो हुन्छ। अनि मम्मीले चाहिँ भन्नुहुँदैछ कि ए बर्थडे अब 50 वर्ष पुगेपछि चाहिँ मजाले मनाउने होस् भन्दै भन्नुहुँदैछ मम्मीले। अब आमाहरूले भन्ने नै त्यही हो, मनाऊँ बर्थडे हेन तेन कहाँ रहर लाग्छ र होइन। अब पहिले पहिले आमाहरूले अहिले मैले मेरो श्रीवान्छीको बर्थडे मैले मनाइरहेको हुन्छु नि त होइन, मनाइदिरहेको हुन्छु। अहिले श्रीवान्छीको त उयो होइन नि त होइन, अनि मेरो खुसीले गरिरहेको हुन्छु। त्यस्तै अब आमाहरूले पहिले गर्नुभयो, अब हाम्रो पालो। सो let's see guys, मैले धेरै कुरा सोचिरहेको छु। अनि योचोटि चाहिँ एकदमै मम्मीको लागि एकदम स्पेसल जुन कुरा चाहिँ मम्मीले लाइफमा कहिले एक्सपिरियन्स गर्नुभएको छैन, अनि त्यो कुरा चाहिँ हामी दिनको लागि चाहिँ सोचिरहेको छौँ। अनि let's see के कसो हुन्छ। अनि सो जाम भनेर जान लागेको, पानी पनि ठ्याक्कै रह्यो। अनि उता इटरीतिर त अहिले पानी पर्या परेछ अरे। सो let's see guys है। हनी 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 हनी।
धमाधम काम भइरहेको छ। अनि मैले उहाँहरूलाई डिस्टर्ब गरिनँ। तीव्र रूपमा तीव्र गतिमा बनिरहेको छ हाम्रो काम चाहिँ। यो जुत्ताको माया हो कि होइन यो कस्तो?
इज्जतको इज्जतको पनि माया, जुत्ताको पनि माया।
ए राम, म त यस्तो लाएर पनि हिँडिरहेको छु त। यहाँ हेर्नु साथीहरू, मलाई त उयो लाग्दैन। यहाँ हेर्नु न, यस्तो छ चप्ली लाएर हिँडिरहेको छु। किन त्यस्तो लगाएको?
फोहोर नहोस् भनेर नि।
ए भगवान्, साथीहरू अब किन भन्ने कुरा म बाटोमा देखाइहाल्छु। ओ बाटो सबै खुट्टा त हेरि नसक्नु भयो हिलोले। आमामामामामामा, के हो नि लुगा हिलो छेपाछेप, त्यही त सबै खुट्टा त हेर्न सक्नुभयो त। साथीहरू आज चाहिँ म हाम्रो घरको त्यो सामानहरू लिने भइगयो होइन। अनि अर्को भनेको चाहिँ मम्मीको लागि बर्थडेमा स्पेसल ड्रेस, एकदमै मम्मीले सधैँ लगाउने भन्दा फरक होइन, अलिकति एक्स्ट्रा अहिलेसम्म। वान पिस, ल छोरोबाट त आदेश आयो त मम्मीलाई वान पिस किनिदिने भनेर। वान पिस रे है साथीहरू, वान पिस। अनि मम्मीको लागि ड्रेसहरू किन्नुपर्ने छ। Birthday special vlog, birthday pre birthday के अरे ओइ बर्थडेको तयारी भ्लग है साथीहरू। के के किनिदिन्छु त मम्मीलाई। अनि अर्को कुरा साथीहरू, सुजनसँग बिहे गरेको यत्रो भयो, नानी भयो होइन। अनि हाम्रो कान्छी निनी तपाईँहरूले भ्लगमा देखिराख्नुहुन्छ नै, अलिक लजाउने निनी, हाम्रो 6जना निनीहरू हुनुहुन्छ। अनि 6जना निनी मध्येमा कान्छी निनी अलिक लजाउने हुनुहुन्छ। तर जहिले तपाईँहरूले प्राय हाम्रो के के अकेजनहरूमा, चाडपर्वहरूमा चाहिँ देखिराख्नुहुन्छ नि। अनि निनीको घर अहिलेसम्म जान कहिल्यै जुरेको छैन। 10 चोटि इटरी त अब महिनामा 10 चोटि पुगिरहेको हुन्छ, त्यहीँ हो होइन। अहिलेसम्म गएको छैन क्या। पहिले पनि खोइ के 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 भएर जान पाएन। अनि पछि जाने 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 भन्दा पछि त पछि पछि नै भयो। अनि अस्ति भर्खर निनीहरूकोमा पूजा पनि लगाउनु भएको थियो। अनि निनीले तिमीहरू हाम्रोमा आउनु कहिले जुरेन सुन्दा, आऊ है पूजा लाउँदैछु भन्नुहुन्थ्यो। ठिक्क हामी उता जाने गइरहेको थियौँ क्या। अनि लु निनी कहिले जुरेन, तर एक दिन चाहिँ म अब अवश्य आएपछि म जुराउँछु भनेर भनिरहेको थिएँ। सो let's see guys, आज कामहरू छिटै भयो भने आज चाहिँ जुराएर फुर्सद मिलाएर निनीहरूकोमा जानु पर्यो भन्दैछु। प्लानिङ गरिरहेको छौँ, सुजन र म यहाँ गन्थन गर्दै हिँड्दैछौँ। Let's see guys है। ओइ जुर्छ कि जुर्दैन है त, आजको दिन जुरेको छ कि छैन रहेछ है त निनीको घर जानु। कान्छी निनीको कता तिमीलाई त थाहा छ नि घर कहाँ भनेर, अनि किन नलागेको त अहिलेसम्म? म चाहिँ क्या साथीहरू यस्तो छोरी चेलीहरूकोतिर आउने जाने सबैजना नजिक होस् रिलेसनहरू भन्ने लाग्छ क्या। उही आयो गयो माया मोह, आएन गएन को को हो कि नै साथीहरू?
Very good, very good.
साथीहरू म चाहिँ सबैभन्दा पहिले चाहिँ मम्मीको त्यो त फेरि अति नै हुन्छ होला हौ है, यो त अरूमा योभन्दा अलिक सिम्पल, म सिम्पल हेर्दा सिम्पल अलि स्ट्यान्डर्ड देखियोस् क्या। साथीहरू म चाहिँ मम्मीको लागि यहाँ ड्रेस हेर्दैछु। अनि अब यस्तो हुन्छ मम्मीहरूलाई अलिकति कम्फर्टेबल टाइपको अनि सिम्पल खालको खोज्न पर्ने हुन्छ। अनि ठ्याक्क भने जस्तो पाउन अलिकति गाह्रो। अब यत्रो हजुर अब म साथीहरू अब म यत्रो स्टोरमा आएको छु होइन, मम्मीको लागि म हेर्दैछु। पहिलो नै के भयो भने वान पिसहरू सिम्पल खालको वान पिस हुन्छ नि, त्यस्तै त्यस्तै हेरौँ भनेको है। अब अप्सन त छ नि, हेर्नु न वान पिसहरू यस्तो राम्रो राम्रो छ नि। अब के गर्नु है, यो त अब मै लाउन छोडेँ यस्तो त होइन, स्लिपीवाला यस्तो त मै लाउँदिनँ, म आफै पनि एकदम सिम्पल सिम्पल हेर्छु। अनि सो खोइ हौ लाउनुहुन्न होला यतिको त, यस्तो लाउनुहुन्छ मम्मीले? हँ हजुर लाउनुहुन्छ यतिको, यो पनि ठिकै छ व्हाइटमा।
हजुर,
मम्मी कसको मम्मी भन त? सुनिता दिदीको मम्मी।
सुनिता दिदीको मम्मी होइन, सुजनको मम्मी।
ए
अब मेरो सासु मम्मी, मम्मी त मम्मी नै हो।
ए यता भेनापट्टि
भेनापट्टि। अनि गाइज, म मेरो सासु मम्मीको लागि यस्तो खतरा ड्रेस हेर्दैछु, यस्तो खतरा हेर्दैछु। सुजन पनि यहाँ हेरेको हेरे भइरहेछ क्या, यस्तो ड्रेस त लाउनु हुन्न मम्मीले, कहाँ यस्तो ड्रेस भनेर ऊ एकदम उयो भएर तर चकित परिरहेछ। तर मलाई होइन, अब के हो त होइन, अब सासूहरूलाई आमाहरूलाई बनाउने भनेको यी हामी छोरी बुहारीहरूले हो। अब म यस्तो बुहारी भएपछि मेरो सासू यस्तो खतरा च्वाक हुने डिजर्भ गर्नुहुन्छ क्या मम्मी होइन। अनि यहाँ यस्तो यस्तो ड्रेसहरू हेर्नु साथी, ओ my God, आमामामा है।
होलसेलरमा दिदीको नाम मात्रै लिनुभयो भने यस्तो डिस्काउन्ट हुन्छ नि।
खोइ पहिले मलाई गरेर हेर्नु, पहिले मलाई गरेर हेर्नु, ल एकछिन, ल पहिले मलाई गरेर हेर्नु।
पावर छ दिदीको, बढियाको भ्यासको पावर चल्दैन रूपा भाउजूको, दिदीको यत्रो पावर छ।
ल हो, ल है, ल ल पहिले यहाँ, ल पहिले मलाई डिस्काउन्ट गरेर हेर्नु, अनि त्यस पछाडि म भनिहाल्छु है त्यस विषयमा। गाइज हेर्नु न यस्तो ड्रेसहरू। अब यस्तो क्या हाम्रो मेरो सासू मम्मी त अलिकति यङै हुनुहुन्छ नि त, अनि अलिकति मम्मीलाई चाहिँ एकदम मलाई यो चोटिको बर्थडेमा चाहिँ मलाई मम्मीलाई एकदम मम्मी यस्तो भन्नुहुन्छ क्या, अलिकति म बुढी भएँ, अब बुढी ए जमाना गइसक्यो हाम्रो, अब यस्तो भन्नुहुन्छ कि। तर योचोटि चाहिँ मेरो यस्तो दिमागमा भइरहेछ कि मम्मीको ओहो म त यङ रहेछु त हौ, म त बुढी भएकै रहेन रहेछु त, ड्रेसअप मेकअप गरौँ भनेदेखि त म केमा कमी रहेछु त भन्ने मम्मीलाई पनि फिल होस्। अनि उता डेडी पल्टनदेखि हेरेको हेरे मम्मीलाई हेरेको हेरे भएर डेडी याहु गरेर टिकट काटेर आजको भोलि आउने बनाउनु पऱ्यो भनेर यहाँ म ड्रेस हेर्दैछु। यहाँ हेर्दा साथी, अब बुहारीले सासूको लागि यस्तो यस्तो ड्रेस हेरेपछि खोइ कता छ हौ सेक्सी सेक्सी।
सुनिता दिदीले फेरि यस्तो जन्म लिनुभएको छ कि दिदीलाई देखेर म चाहिँ बुढो भइसकेँ, दिदी भर्खरको हुँदै जाँदैछ।
ओ है, ओहो यहाँ हेर्नु त साथीहरू, यस्तो यस्तो ड्रेस हेर्दैछु म। आमा मार्नै भयो त हौ यस्तो ड्रेसले त। यस्तो ड्रेस त मैले पनि लगाएको छुइनँ साथी, तर मैले मेरो सासू मम्मीको लागि हेर्दैछु। बाफ्रे, ओ हेर न तिमी चाहिँ यता खानुकै धुन्छ यो होइन। अरू गाइज हेर्नु त, यति धेरै भेराइटी, यति धेरै अप्सन भेटेँ। अब यो चाहिँ अलिकति मम्मीलाई सर्ट हुन्छ, कहाँ यति धेरै त नबनाऊँ होला, जति त मैले पनि लगाएको हुँदैन। अलिकति मम्मीको लागि कम्फर्टेबल खोज्न पर्यो मम्मीलाई पनि लाउँदाखेरि। अब त्यसै त मम्मीहरू वान पिसहरू लगाउनुहुन्न होइन, अब लाउँदाखेरि पनि एकदम कम्फर्टेबल खालको हेर्नु पर्यो नि त। आफूलाई सपिङ गर्नु कति मजा आउँछ होइन साथीहरू, तर अरूको लागि सपिङ गर्दाखेरि चाहिँ बा मन पर्दैन कि, बा मन पराउनुहुन्न कि, बा लाउनुहुन्न कि, बा के कति धेरै हुन्छ नि होइन। अनि जे होस् एउटा खोज्दैछु। अनि सुजन पनि उहाँ पर उसको लागि उहाँ ड्रेसहरू हेर्दैछ। हजुरहरूले भन्नुहुन्छ नि के अरे आफ्नो लागि मात्रै किन्छ, बुढोको लागि किन्दैन, बुढोको लागि छैन भनेर भन्नुहुन्छ नि हजुरहरूले होइन। लु
रानीको लागि राजालाई देखाउने म भेना
लु देखाइदिनु होला। लु भेनालाई के के चाहिन्छ, कसो कसो चाहिन्छ, कस्तो कस्तो हिरो बनाउने हजुरहरूको जिम्मा है। म चाहिँ ल अलवेज सपिङ गर्ने भन्नु बित्तिकै रूपा दिदी व्हाइट फेदर बुटिक आउने कि रेडिमेडको लागि उता जाने कि, अब उता यस्तो राम्रो वान पिस लिएर आएको छु।
हामी यस्तो देखाउँछौँ नि।
अनि दिदीलाई पनि देखाउन लिएर आएँ साथीहरू, मम्मीको लागि यो सुट हुन्छ कि हुँदैन। अब यो जतिको त अरू कुनैले सुहाउँदैन भन्नुभयो। आउँदै पछि सजिलो छ मलाई कता कता। यो चाहिँ मम्मीको लागि है साथीहरू, मैले जति सपिङहरू गरेँ यो चाहिँ मम्मीको लागि। अब मैले अहिले चाहिँ देखाइनँ किनभने म तपाईँहरूलाई एकैचोटि भोलि। ल दिदी बाई बाई है त। हवस्। साथीहरू मम्मीको लागि हामीले सपिङ गरेँ, मैले यस्तो खतरा ड्रेस किनेँ, अनि त्यस पछाडि मम्मीको लागि यस्तो खतरा गिफ्ट पनि किनेँ होइन। सो त्यो गिफ्ट चाहिँ मैले आजै रिभिल नगरौँ कि भने कसरी अब हाल्छु हाल्न भिडियो चाहिँ होइन। अनि मैले भिडियो चाहिँ बनाइरहेको छु, तर आज यो क्लिप चाहिँ नहालेर भोलि हाल्दाखेरि चाहिँ अझ इन्ट्रेस्टिङ हुन्छ कि मजा आउँछ कि होइन। अब कति कति भिडियोहरू चाहिँ यस्तो हुन्छ नि त, लाइक बर्थडे भ्लग मात्रै हेर्ने हुन्छ नि त, अनि त्यसमा चाहिँ त्यो कुराहरू पनि हाल्दाखेरि एकदम इन्ट्रेस्टिङ हुन्छ। त्यसो गरेर हालौँ कि भनेर मैले जे होस् गरिरहेको छु, let's see कसरी मिलाएर हालिहाल्छु। अनि साथीहरू मैले अघि आउँदाखेरि नै भनेको थिएँ, के अरे हाम्रो निनीहरूको घर छ यहाँ इटहरीमा। इटहरी महिनामा कति 10 चोटि त आउँछौँ, ए तिन चार पाँच छचोटि त आउँछौँ होला नआएको पनि, तर इटहरीमा निनीको घर छ। अनि अहिलेसम्म हामी गएको छैनौँ कहिले पनि क्या। अनि त्यही भएर आज पनि हतार त हतारै छ, तर पनि यस्तो भयो क्या, जहिले भ्याइएन हे हे गर्दा गर्दै यत्रो वर्ष बितिसक्यो होइन। अनि सो आज चाहिँ म चाहिँ जाने नै, जसरी पनि जाने नै भनेर म चाहिँ यहाँनिर के गर्दैछु, कोसेली किन्दैछु। के लगौँ हौ कोसेली, के किन्ने के लाने भयो। Let's come come. साथीहरू, हामी चाहिँ निनीको घर आइसक्यौँ। हेर्नु त, निनीको घर आउनु हामीलाई बल्ल जुरो। यो निनीहरूको घर जाम, छोरीचेलीको घर जाम भनेर त बुढोले गर्नुपर्ने हो नि त होइन?
मैले त गरेर आएँ त। बाटो कसले ल्यायो?
नहुने कुरा।
बाटो कसले लिएर आयो?
अनि तिमी त ड्राइभर भयो भने जाम भनेर ल्याउने त म हो नि त नि होइन?
यहाँसम्म कसले पुर्यायो? भन्छ बाउले।
आयो गयो माया मोह, आएन गएन को हो को हो भनिन्छ नि साथीहरू। हेर्नु, हामी आएर यहाँ निनीको दोकान रुङ्दै बसिरहेको छौँ। यो चाहिँ निनीको पसल हो, निनीको भिडियोमा देखिरहेको। आज चाहिँ हामी स्वयं आएर हामी पसल रुङ्ने भइसक्यौँ, तर निनी हुनुहुन्न। हेर्नु त साथी, निनी घर आएको, निनी नै हुनुहुन्न। निनी चाहिँ बजार जानुभएको रहेछ। यहाँनिर यहाँ अजी हुनुहुन्छ, अजीले वास्ते गर आइहाल्नुहुन्छ भनेर भन्नुहुन्छ। यहाँनिर फेरि मोबाइल पनि नलगी जानुभएको रहेछ, फोन गरेको यहीँ बज्दैछ। पर्खेको पर्खै भो, म त पर्खेको पर्खै भो। ल है, सुजनलाई भेट्नु भएन? तपाईँलाई खोज्दै गएको थियो। ए लु, हेलो, हाई, टाटा, बाई। निनी त साह्रै लजाउनुहुन्छ। बल्ल बल्ल कान्छी निनीको घर आउनु जुरेको। अब नानी लिएर आएको भए त अझ बस्ने। यहाँ निनीले खान्ते पिन्ते गरेर जाऊ भन्नुहुँदैछ। अब हतार जहिलेको त यो, फेरि आउँछौँ, फेरि मिलेंगे। बाबु बाई बाई बाई। अजी बाई।
छोरी कहाँ छ हौ यहाँ?
अजी बाई। छोरी होइन, यहाँ ऊ भिडियो कल जस्तो लागेको छ अजीलाई। साथीहरू, हामी चाहिँ निनीकोमा पुगेर आयौँ। अनि अब श्रीवांशीको लागि पनि त लुगा किनिदिनु पऱ्यो अजीको बर्थडेमा लगाउनुको लागि भन्दा हेरेको। मलाई एउटा कुरा चाहिँ हेर्दैछु म। साथीहरू, लु है, म त यस्तो थाकेँ, यस्तो गलेँ, यस्तो रफ्तार हुन्छ है। भोलिको लागि म एकदमै एक्साइटेड छु, किनभने मम्मीको पहिलो बर्थडे, सहीवाला बर्थडे मनाउँदैछौँ हामी। त्यो पनि एकदमै ग्रान्ड बर्थडे सेलिब्रेसन गर्दैछौँ। अनि जसमा चाहिँ हामी ओहो को को छौँ, धेरैजना छौँ। अनि जसमा चाहिँ सबैभन्दा एक्साइटेड कुरा चाहिँ के छ भनेदेखि मम्मीको लागि गिफ्ट।
Oh my God! Wow!
है, मम्मीको लागि भोलिको गिफ्ट चाहिँ एकदमै एक्साइटेडवाला गिफ्ट छ। सो त्यो चाहिँ मैले आज हजुरहरूसँग सेयर गरिनँ। अनि हजुरहरूलाई चाहिँ म कमेन्ट बक्समा कमेन्ट गर्नु है त, कतिजनाले गेस गर्नुहुन्छ, कतिजनाको पुरा हुन्छ नि त होइन। अनि कस्तो त्यो हुन्छ नि, हजुरहरूले अनि गेस गर्नुभएको हुन्छ नि, ठ्याक्कै त्यही मिट हुँदाखेरि चाहिँ कस्तो तपाईँहरूलाई पनि खुसी व्यक्त गर्नुहुन्छ नि। आउन, यहाँ मेरो बहिनी छ मेरो साथमा।
हेलो, नमस्ते।
The talented, इटहरीको the talented makeup artist Miss Bhavana Shrestha, AKA Nobi के।
मिस नेपालमा उयो गरेर
अनि रुबिनाको बहिनी। अब रुबिनासँग त अब हामी धेरै तपाईँहरूले चिनि नै हाल्नुहुन्छ होइन। भावनासँग चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ भ्लगमा हजुरहरू नचिन्न पनि सक्नुहुन्छ। अनि रुबिना चाहिँ आज अलिकति घर छिटो जानुपर्ने भयो। अनि मम्मीलाई चाहिँ बिहान अब ठ्याक्कै भिडियोमा तपाईँहरूले देखिहाल्नु भयो होइन। अनि मम्मीले ए बर्थडे नमनाउने भनेर भन्नुहुँदै थियो। अनि ठिक्क ल नमनाउने भए नमनाऊँ, भोलि त्यसो भए बाहिर खाना खाने, डिनर गर्ने भनेर म भनिरहेको छु। अब मम्मीको मोड अनुसार हुन्छ साथीहरू, मैले यति धेरै मम्मीको लागि प्लानिङ गरेको छु होइन। अनि मम्मीलाई सरप्राइजै गरौँ भन्ने होइन। अब थाहा पाई थाहा पाई गर्दा भन्दा सरप्राइजको त छुट्टै मजा आउँछ नि त होइन। हामीलाई पनि कसै कसैले सरप्राइज दियो भने कति खुसी हुन्छ होइन। अनि त्यही भएर मम्मीलाई पनि सरप्राइज गरौँ, जसमा चाहिँ सरप्राइज गर्ने हामी मात्रै होइन, अरू अरू पनि हुनुहुन्छ, को को हुनुहुन्छ होइन। मैले त्यो सबैजनालाई चाँजो पाँजो मिलाउँदा मिलाउँदा साथीहरू राति परिसक्यो। अनि हामी चाहिँ यहाँ भोलिको लागि गिफ्ट ऱ्यापिङ गर्न लागेको छौँ। यहाँ ऱ्यापिङ पेपर ल्याउँदा बहिनी, ऱ्यापिङ पेपर पनि यहाँ हेर्नु यति धेरै छ,
गिफ्ट पनि यत्रो ठुल्ठुलो छ होइन, गिफ्ट पनि
गिफ्ट पनि। अनि साथीहरू गिफ्ट चाहिँ हामीले यत्रो ठुलो कार्टुनमा हामी ऱ्याप गर्न लागेको छौँ। अनि उही अट्छ त यसमा
अट्छ, सबैलाई प्याक गरेर नि अट्छ यसमा।
है, म पनि अट्छु यसमा त, यत्रो छ।
कार्टुन नै लडाउनु पर्ने छ मान्छेले के हो भनेर।
अनि हेर्नु तागतै छैन हौ, अस्ति बिरामी भएदेखि। अनि साथीहरू हेर्नु यहाँनिर अट्छ, ओइ अट्दैन होला जस्तो लागिरहेको छ, अट्छ त,
अट्छ होला।
अट्छ है। So excited साथीहरू, फाइनली हाम्रो चाहिँ गिफ्ट ऱ्यापिङ भइसक्यो। यस्तो भारी छ यो त होइन साथी, यत्रो ठुलो छ, अब उचाल्न नसकौँला जस्तो छ एक्लै। फेरि यो अलिकति उयो छ अनि भारी छ, अनि मैले यो कार्टुन फेरि अलिक उयो भयो होइन, अनि उचाल्न। ओ my God साथीहरू, गेस what के छ होला त भोलिको एकदम आकर्षक गिफ्ट है साथीहरू। अब पार्टी त बर्थडे पार्टीमा पनि म एकदम एक्साइटेड छु, किनभने साथीहरू मैले भनी गएँ मम्मीको पहिलो बर्थडे नै भनिदिउँ होइन, त्यो अहिलेसम्म मनाएको बर्थडे चाहिँ त्यो साथीहरू अब त्यो पनि अब एउटा उयो त हो हुन चाहिँ होइन, तर है हामीले अहिलेसम्म मनाएको बर्थडे चाहिँ मम्मीको यस्तो पो भएछ है, हामीले त यस्तो भन्ने त्यो जे भए पनि हुँदो रहेछ क्या। तर पनि अनि भोलि चाहिँ एकदम मम्मीको एक्ज्याक्ट डेटमा चाहिँ पहिलोचोटि बर्थडे मनाउन गइरहेको छौँ, त्यही भएर चाहिँ मम्मीको लागि एकदम ठुलो गिफ्ट। आमामामा कत्रो छ हौ साथीहरू, एकदम ठुलो। हामी तिनजना भएर यहाँनिर ऱ्यापिङ गर्दा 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 गऱ्यौँ साथीहरू। फेरि यता यस्तो ठुलो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, हामी चाहिँ ठ्याक्क रहेको बेला हामी हिँड्यौँ होइन। अनि मेरो त तल खुट्टा त देखाइदिइसक्नु, पेन पुरै भिजेर होइन, हिलो बाटो यहाँ बन्दैछ नि त रोड होइन, पहिले बनिसक्ने हो। अनि साथीहरू हामी चाहिँ भोलिको लागि तयारीहरू एकदम तयारीहरू यताउति किनमेलदेखि लिएर मम्मीको लागि सपिङहरूदेखि लिएर मम्मीको नातिनीको लागि यताउति गरेर चाहिँ हामी फर्क्यौँ। फुटबल को को हेर्नु रहेछ गाइस आज? आज नहेर्ने त कोही पनि हुनुहुन्न होला मलाई लाग्छ। हामी बुढाबुढी यहाँ गर्मी भएर बाहिर यहाँनिर के अरे हामी यो बरन्डामा आएर बसेर हेरिरहेको छौँ। गोल हानिसक्यो, उहाँ पल्लो घरकाहरू गोल गरेर कराइसक्यो, आफ्नोमा यस्तो छ अवस्था। उहाँ गोल भनेर पल्लोतिर कराएर हल्ला खल्ला भएर पो आफू यता अर्जेन्टिनाले हान्यो कि यता अर्कोले हान्यो, यहाँ तनाव भइरहेछ। गर न हेत्तेरिका, मैले नहेरेर पो यहाँ गोल हानेको छैन त मैले। यस्तो चाहिँ कसको भएको छ हौ साथीहरू। उहाँ साथीहरू फुटबल हेरेको आज चाहिँ अलिक अगाडि रहेछ नि त, अब राति उठेर त म हेर्दिनँ। सुजन त खोइ राति 2 बजी 3 बजी पनि हेरेकै हुन्छ होइन, म त हेर्दिनँ। अनि आज चाहिँ छिटै रहेछ अनि हेरौँ भनेको। र म चाहिँ मेरो भ्लग पनि फेरि इन गरेको छैन साथीहरू, फेरि भोलि रस हुन्छ, भ्याइ नभ्याइ हुन्छ, भोलि सबै एरेन्जमेन्टहरूदेखि लिएर सबै कुरा आफैले गर्नुपर्ने हुन्छ, त्यही भएर रस हुन्छ। अनि अहिले अलरेडी कति भइसक्यो, 10 10:30 हुन लागिसक्यो, 10 बजिसक्यो। अनि अब यहाँनिर नानीलाई बल्ल सुताएँ, अनि मेरो एडिटहरू पनि गर्नुपर्ने हुन्छ, भोलि फेरि बिहानै उठ्नुपर्ने हुन्छ। भोलि चाहिँ एकदमै सो एक्साइटेड छु म। अनि साथीहरू अनि आज चाहिँ हाम्रो सपिङहरू गऱ्यौँ, धेरै सपिङहरू पनि गऱ्यो। अनि मेरो चाहिँ के अरे मैले सबै कुरा आज देखाइनँ, मम्मीको लागि ड्रेसहरूदेखि लिएर एकदम यस्तो खतरा ड्रेस किनिदिएको छु मैले मम्मीलाई, यस्तो खतरा, तपाईँहरू पनि हेरेर चकित हुनुहुन्छ होला सायद मलाई लाग्छ। सो भोलिको भिडियो हेर्नु होला, अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि यहाँ चाहिँ मैले पुकुको लागि पनि लिएको छु, पुकु को फेरि यो नानीहरूको लुगा क्या मलाई साथीहरू, म छक्कै पर्छु। अब किनेँ नि त मैले, अहिले किनेँ, राम्रै क्वालिटीको किनेको हुन्छ, एकचोटि लायो दुईचोटि लायो पुरानो हुन्छ हो। मेरो यो म्याक्सी हेर्नु त कति वर्ष भयो, वर्षौँ नयाँ देखिएको छ हो किन भन्नु त नानीहरूको चाहिँ किन त्यस्तो हुने, मै छक्क पर्छु अचम्मै। हेर्नु न। अनि मैले आज चाहिँ श्रीमानजीको लागि साह्रै खुइल्यो अनि जिन्सको पेन्ट, यस्तो खाले पेन्ट एकदम राम्रो क्वालिटीको छ। I think यो चाहिँ एकदम राम्रो हुन्छ होला। मैले यो जिन्सको पेन्टहरू नानीको छैन पनि कि, मेरी छोरी पनि जिन्सको पेन्ट लाउने भइसक्यो यो है। यो कस्तो राम्रो लाग्यो एकचोटि हेर्न बित्तिकै यो।
अनि भोलि उसको अजीको बर्थडेमा यही लगाइदिनु पऱ्यो भन्दैछु म। यो है, यो भेस्ट शीतल खालको छ क्या, यो भेस्ट, यस्तो भेस्ट, यस्तो भेस्टहरू राम्रो देख्छ क्या नानीहरूलाई। अनि यो चाहिँ रहेको छ यसको सेट हो खासमा है। यो सेट कति राम्रो छ हेर्न साथीहरू।
सरी, झऱ्यो चिप्लो क्या यहाँबाट।
क्यामेरा धेरै हल्लिसक्यो है, यत्तिकै गर भन्दैछु। यसको सेट हो है। यस्तै हुँदो रहेछ हौ साथीहरू, बरु आफूलाई नकिनेर पनि नानीको लागि चाहिँ देखेपछि अब हुन्छ नि, अब भोलि उसको अजीको बर्थडेमा पहिलोचोटि अब उसलाई पनि लाइक नयाँ लुगा लगाइदिन परेन साथीहरू। अनि त्यही भएर मैले यो लिइदिएँ भोलि श्रीमान्सीको लागि। सो त्यही हो गाइज है। अनि I think हजुरहरू पनि यो भिडियो हेरिरहँदाखेरि चाहिँ भोलिको लागि एक्साइटेड हुनुहुन्छ होला, म झन् बढी एक्साइटेड छु भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. भन्दै बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.